आइपुग्ला माघे सङ्क्रान्तिसम्म।
कुरै छैन, म सबै मिस गर्नु सक्छु, तर आमाको हातको रोटी चाहिँ मिस गर्नु सक्दिनँ।
ए म यहाँ कुरा गरेको छु, कता हेरेर?
अरे एउटा गतिलो केटी पनि देखिँदैन यार।
एउटा गर्लफ्रेन्ड त छ त, कतिवटा चाहियो?
मैले मेरो लागि हेरेको हो र? मैले त तिम्रो लागि पो हेरिदिएको त।
त मेरो चिन्ता नगर बुझिस्, त आफ्नो चिन्ता गर। मेरो साइज जुरेको बेलामा कोही न कोही केटी एक्सक्युज मी भन्दै आइपुगिहाल्छ।
एक्सक्युज मी, तपाईँ मेरो बाटोमा उभिनु भएछ।
ओ आउनुहोस् आउनुहोस्।
ए ला,
बाबा मरी बाबा, के हालेछ यहाँभित्र? ढुङ्गा हालेछ कि क्या हो?
Sorry, I am sorry.
Okay okay, no problem. आफूलाई यहाँ दुखिहाल्यो, सरी भनेर के गर्ने? ल लिनुहोस्।
Thank you.
खै निकै बेर पो हेर भयो त। कङ्ग्रेचुलेसन, बाटो चाहिँ राम्रै काटिनु भयो।
के खुसीमा अहिले दिन्छु अनिखेरि।
अरे यार, लिने दिने कुराहरू चाहिँ भित्रै गएर गर न। लु लु लु, अहिले चढाइहाल, पट्टै चढ।
फेरि भन् त।
केटी चाहिँ चक्छ।
तपाईँ कहाँसम्म?
म सिटाङ बस्ती, तपाईँ चाहिँ?
सौरेनी।
ए।
यो केटीलाई मैले कहाँ देखेको?
कसलाई? मलाई? मलाई सबले त्यसै भन्छन्, तर तपाईँलाई पनि मैले कहीँ देखेको छु, सिनेमामा। ए होइन होला, सिनेमाको मान्छे कहाँ बसा।
म सिनेमाको होइन, बुझ्यौ? किन आँखा तर्या होला? क्या तालको मान्छे रहेछ बा।
के हेरेको होला है? लाटाले पापा हेरेको जस्तै टल्ला परेर। होइन केही होइन।
औ दाइ, यहाँ निदाउने होइन नि, यो तिम्रो तकिया जस्तो लाग्यो क्या हो?
अरे पछि पछि पो आयो त यो त।
होइन के अचम्मको मान्छे रहेछ यो, हाँस्दा पनि के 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 भन्दैन यार।
हे भगवान, मार्यो मलाई त यो गुन्डाले। एउटा केटी देख्नु हुँदैन, पछि पछि लागिहाल्छ। अब त मेरो गाउँ आयो नि, यहाँसम्म आएको भए त्यसको हात खुट्टा भाँचिदिने थिए। यहाँसम्म पनि आएछ यो गुन्डा।
होइन के सम्झिन्छ यो केटीले आफूले आफूलाई? ब्युटी क्विन सम्झिन्छ कि क्या हो? साला च्याउसी, तँलाई पक, तँलाई त म तोरीको फुल नदेखाइ कहाँ छोड्छु पक्लिस।
तँलाई त
ओइ ओइ, के गरेको त्यो? तिम्रो मात्रै बाटो हो कि क्या हो? झन् खेद्छु अब हेर्लिस्।
बाबा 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 बाबा, सहरदेखि एउटा गुन्डा पछि पछि लागेर आउँदैछ बाबा।
नमस्ते काका, सन्चै हुनुहुन्छ? के भयो काका?
सहरदेखि एउटा गुन्डाले यसलाई पछ्याउँदै आएको छ अरे। आज चाहिँ मेरो हातबाट बित्नै भयो त्यो। अब खै कहाँ छ त्यो भन् त?
मै हुँ त्यो गुन्डा काका।
अब गुन्डे जस्तो त भइयो नि।
तिमी चिनिनस् तैँले? अभिषेक।
काठमाडौँदेखि बोल्न खोजेको सुमन जस्तो लागेर, तर कहाँ र यत्रो यत्रो आँखाले हेरेर अघि अघि भागेको भागेको छ, भागेको भागेको छ। अब आज गुन्डे जस्तो त भइयो नि। बोलेको भए बाटो कति मजाले काटिन्थ्यो। एनिवे, खुब रमाइलो इन्ट्रोडक्सन भयो नि हाम्रो।
कस्तो ठम्याउनु नसकेको त? ए साँच्ची, सुमन त सानैमा फुपू घर गइहालेको थिए नि। यिनीहरू चाहिँ सहर गएका थिए, सुमन यता आउँदा यिनीहरू सहरमा हुन्थे, सुमन उता हुँदा यिनीहरू यहाँ हुन्थे। साँच्ची 10 वर्ष पछि पो भेटेको रहेछ यिनीहरू।
अनि तेरो जागिर पक्का भयो रे, कस्तो छ?
एकदम राम्रो छ बाबा। 5000 रुपियाँ महिनावारी तलब छ, एउटा गाडी अनि बस्नलाई एउटा घर पनि छ।
भगवानको कृपाले तेरो जिन्दगी त एउटा बाटोमा लाग्यो।
बाबा, यो सब तपाईँहरूले दिएको आशिष, माया र ममताले नै हो, नत्र म एउटा टुहुरोले कसरी तिर्न सकुला म यो ऋण।
कतिचोटि सम्झाउन खोज्छस् त हाम्रो छोरा होइनस् भनेर। बाबुआमाको ममता ऋण हुँदैन। कहिले पुग्नुपर्छ तेरो?
5 गते माघे सङ्क्रान्ति मनाउन आएको, माघे सङ्क्रान्ति मनाएर गइहाल्छु।
ठिक छ, यसपालि चाहिँ मलाई सजिलो हुने भयो। सेलरोटी पकाउने पिठो र फुरौलो पकाउने दाल चाहिँ तिमीहरूले पिस्नु।
आकाशको गर्लफ्रेन्ड चाहिँ कस्ती छ नि?
आकाशको गर्लफ्रेन्ड एकदम राम्री छिन्, खुब राम्रो जोडी मिलेको छ उनीहरूको।
छोड्नुहोस् न यो चाहिँ तपाईँको नि।
खोइ आफूलाई त कसले मन पराउने, तर पनि एकतर्फी हो कि कुनी, एउटी चाहिँ खुब मन पर्न थालेको छ।
हँ, ऊ चाहिँ कस्ती छ?
खुब राम्री छिन्। फोटो हेर्ने?
हेर्दिन।
हेर न, कस्तो आँखा, कस्तो चिटिक्क परेको नाक। भगवान्ले कति मिहिनेत गरेर बनाए होला नि यिनलाई। आहा, यस्तो केटी त संसारमा छँदै छैनन्। ल
देखाउनुहोस् त, देखाउनुहोस् भनिदिन्छु आमालाई म।
अरे यो त म देखाउँदै ल। अरे अरे अहिले मेरो कुरा सुन,
देखाउनुहोस् न त,
पहिले मेरो बाबाले थाहा पायो भने प्लिज सुन, मेरो कुरा त सुन यार।
हामी पनि हेर्नुहोस् न त, संसारको सबैभन्दा राम्री सुन्दरी कस्तो हुँदो रहेछ। देखाउनुहोस्, भनिदिन्छु, देखाउनुहोस् न त, भनिदिन्छु आमालाई, देखाउनुहोस् छिटो, देखाउनुहोस्, देखाउनुहोस् न, देखाउनुहोस् न।
अहिले मेरो बाबाले थाहा पायो भने म त रुखमा झुन्डेर मरे पनि हुन्छ। दिनु मलाई।
कहाँ पाउनुभयो यो?
चोरेको?
सपना भई आँखामा आउने को होला, रहर भई
अभिषेक भयो
अरे माइल दाइ, के भयो?
के हुनु, मजा भयो, असाध्यै रमाइलो भयो। यो बाबुले ठुलो जागिर पाएको त असाध्यै रमाइलो लाग्यो मलाई। ल
जागिर पाउने म, मजा आउने तपाईँलाई किन नि?
ऊ त्यो हातको घडी मैले पाउने भयो नि, साह्रै रमाइलो लाग्यो मलाई त।
सरी माइला दाई, यो घडी चाहिँ म तपाईँलाई दिन्न ल, माफ गर्नुहोस् ल।
ठिक छ ठिक छ, मैले चाहिँ चोरी गर्न छोडेँ, अब तिमीहरूले चाहिँ चोरी गर्न थाल्यौ होइन? भन्यौ
चोरी गरेँ अरे? के चोरे मैले? के चोरी गरेँ?
के चोरी गरे अरे? चोरी गर्ने को होला? जङ्गलतिर पाखै थर्कने गरी
माइल दाई चुप लाग भने, चुप लाग माइल दाई, मेरो बिन्ती छ, मेरो प्यारो माइल दाई।
गाई हिँड्ने को होला भन्यौ?
भित्र आमाले सुन्छ क्या? यो घडी नि मेरो एउटै घडी छ क्या, मलाई टाइम हेर्नुपर्छ।
त्यो मलाई मतलब छैन बाउ, जागिर खाएपछि यस्ता मुला नाथे गरी कति आउँछ कति। ल दिने भए लगाइदेऊ, ल ल म कर गर्दिनँ। ल
घडी त म दिन्छु, भित्र आमाले थाहा पाए पनि सम्हाल है।
बाँकी कुरो त टक्क टक्क म मिलाइहाल्छु नि, चुप लाग।
अभिषेक कहाँ गयो आयो? कहाँ गएको थिइस् त?
त्यो आकाश अहिलेसम्म आएन क्या, त्यसलाई हेरिरहेको।
बसेँ है बाबा म।
भाग्यमानी भए।
तर आकाश बाबु जहाँसुकै भए पनि यो माघे सङ्क्रान्तिको दिन चाहिँ नि आकाशैबाट भए पनि ठ्याक्क टाइममा आइपुग्छन्।
अरे आइपुगेछ त यो। नुहाइधुवाइ गर्नु, पूजापाठ गर्नु, अनि पो खानुपर्छ त। के भएको त?
तिम्रो हातको सेलरोटी र फुरौरो खानु चाहिँ म नरकबाट पनि आउँछु।
यही बहानाले नरकबाट फर्केर त आउला।
तँलाई चाहिँ यहीँ आएर मुन्टिनु पऱ्यो किन नि?
के भयो यार, छोड। अरे त्यो ऊ बसको होइन?
तैँले पनि चिन्दस् होइन सुमन?
ओ सुमन,
बाबु जाउँ, जाने टाइम भएन।
घडी त टक्क किनेछ त।
कहाँ किन्नु? उहाँ अभिषेक बाबुले जागिर पाएको खुसीमा चिनो दिएको, कति नै भने ज्यानकै माने पो लिकी लि भनेर के भन्ने हो। मैले नि प्रेमले दिएको चिज प्रेमले लगाइदिएँ।
दाइ अरूलाई चाहिँ घडी, हामीलाई चाहिँ के नि? दाइ म पुऱ्याउन आउँ?
जान्ने हुनु पर्दैन तैँले।
अच्छा त कुरा यहाँसम्म पुग्यो, ठिक छ, कङ्ग्रेचुलेसन्स। भोज चाहिँ कहिले? जागिर पाएको खुसीमा?
के के भन्छन् भन्छन्।
तपाईँले आमा बाबासँग कुरा गर्नुभयो? कहिले फर्किनुहुन्छ?
म फर्केर आएपछि बा आमालाई हाम्रो बारेमा सब कुरा भन्छु, अन्त फेरि
सहर गएपछि त यी सबै कुराहरू भुल्नुहुन्न होला नि।
मैले भुलेँ भने तिम्रो त्यो ब्यागले खुट्टा मिर्काएर सम्झाइदेऊ न, भइहाल्यो नि।
छि, त्यसको लागि त मैले कतिचोटि माफी मागिसकेँ। सधैँ चिठी लेख्नुहोस् ल।
सधैँ होइन, हप्तामा एकचोटि मायाले भरिएको चिठी म तिमीलाई लेख्नेछु।